बाइक आफ्नै रफ्तारमा चल्न थाल्यो, मन आफ्नै गतिमा। आउँदा चिसो भएको मन फर्कँदा न्यानो भएको छ। कसैको प्रेमको किरण सुटुक्क मनभित्र पसेछ सायद। बेला बेला आफै रमाउँछु, आफै हाँस्छु। जब कञ्चनको मुहार यादमा पलेटी कस्छ, म निसन्देह मुस्कुराउँछु। ओ मिस्टर, चान्स मार्ने होइन है। उसको बोली फेरि एकपटक कानमा गुन्जिन्छ। म मुस्कुराउँछु। मेरो आफ्नै परिचय छैन र? उसको कड्के बोली फेरि कानमा गुन्जिन्छ। फुलिएका गाला पुनः चाउरिन्छन्। यादमा रमाउनुको मजा बेग्लै। उसले अन्तिम पटक गरेको अङ्कमालले काउकुती लगाउँछ। मान्छेहरूले कैयौँ पटक भनेको सुनेको छु, कसैको यादमा समय बिताउन साह्रै गाह्रो छ। तर म कञ्चनको यादमा समय बितेको पत्तो पाउन सकिनँ। कतिखेर बानेश्वर चोक आइपुगेछु। बानेश्वर आइपुग्दा रूपेशको घरको याद आयो। बिहान उठ्दा एक्लो छोरो घरमा छैन भन्ने चाल पाउँदा के बित्दो हो बाआमाको मनमा। जसरी कञ्चनसँग सरुको घरमा गएर आमालाई सम्झाएको थिएँ, उसै गरी रूपेशको घरमा गएर सम्झाउन सकिनँ। बिहान मसँग कञ्चन थिए, अहिले एक्लो छु। कसैको साथले समयलाई कति फरक पार्दो रहेछ। म रूपेशको घरमा बस्न सकिनँ। आज मेरो घरमा जाउँ न हिँड, खाना खाएर निस्कलास। दुवैको काम सकिएपछि बानेश्वरमा चिया पिइरहँदा रूपेशले प्रस्ताव राखेको थियो। मेरो अफिस पुरानो बानेश्वरमा थियो। रूपेश केएमसी हस्पिटलमा डाक्टर थियो। हामी प्राय सधैँ जसो काम सकिएपछि चिया खान भेट्थ्यौँ। होइन यार, घर फर्कन फेरि ढिलो होला। मेरो घर धुलीखेल थियो। कोटेश्वर, जडीबुटी अनि भक्तपुरको जाम छिचोल्दै जाँदा घर पुग्न लगभग 1 घन्टा लाग्थ्यो। घर ढिलो पुग्न सकिने डर मैले रूपेश सामु पोखेँ। अबेर भए मेरो घरमै बस्लास् नि, के को चिन्ता, अनि भोलि यतैबाट अफिस जालास्। रूपेशको कुराले मलाई उसको घर जान उत्साहित गर्यो। ढिलो भए उसैको घरमा बस्ने मनसायसहित म रूपेशको घर जाने निर्णय गरेँ। चिनजान भएको वर्षौँ भए पनि म रूपेशको घर गएको थिइनँ। जति आत्मीयता भए पनि उसको परिवारसँग अपरिचित भएका कारण केही डर अनि उत्साह मनमा थियो। बानेश्वरबाट अनामनगर उसको बाइक पछि पछि आफ्नो बाइक कुदाउँदै म पनि लागेँ। अनामनगर पुगेपछि एउटा साँघुरो गल्लीको 3 तला घर पुगेर उसले आफ्नो बाइक रोक्यो। बाइक रोकेपछि आफैले गेट खोल्यो अनि बाइकभित्र पार्क गर्यो। मैले पनि आफ्नो बाइक भित्र लगेँ। रूपेशले मलाई सिधै तेस्रो तल्लामा लग्यो। पहिलो अनि दोस्रो तल्ला सायद भाडामा दिएको हुनुपर्छ। ठुलो बैठक कोठा, भित्तामा रूपेशको बुबा अनि आमाको विवाहको तस्बिर अनि रूपेशको सानोको फोटो टाँगिएको थियो। टिभी पनि भित्तामा झुन्ड्याइएको थियो। उसको बुबा टिभी हेर्दै हुनुहुन्थ्यो। मैले नमस्कार गरेँ। फिस्सा हाँस्दै बुवाले नमस्कार फर्काउनु भयो। आमा खै त? रूपेशले आफ्नो ब्याग सोफामा राख्दै सोध्यो। जान हेर कता छे, देखिहाल्छस् त। बुवाको स्वर चर्को सुनियो। निधार खुम्च्याउँदै रूपेशले मतर्फ हेऱ्यो अनि किचनतर्फ लाग्यो। आमा, आज खाना अलि बढी बनाउनु ल, रूपेश आएको छ। किचनबाट आएको मसिनो बोली गुन्जियो मेरो कानमा। बुवा टिभीमै मस्त हुनुहुन्थ्यो। मलाई असहज लाग्यो। आमाले किचनबाट पानी लिएर आउनुभयो। पानी लिनुभन्दा पहिले आमालाई पनि नमस्कार गरेँ। सन्चै छौ बाबु? आमा टुसुक्क सोफामा बस्दै सोध्नुभयो। ठिकै छु आमा। गिलासको एक घुट्की पानीले घाँटी भिजाउँदै जवाफ फर्काएँ। जवाफ फर्काउँदा उहाँको अनुहार हेरेँ। हुन त रूपेशको उमेरको हिसाबले गणना गर्दा आमा भर्खर 44-45 वर्षकी हुनुपर्छ। तर पनि उहाँका कपाल फुलेका थिए, आँखा गढेका थिए। ज्यान मोटै भए पनि शरीरमा तागतको कमी महसुस गरेँ मैले। साँझको खाना खाँदासम्म पनि मैले रूपेशको बुबा अनि आमा बोलेको सुनिनँ। अबेर भइसकेकाले म नहुँदा नहुँदै पनि म रूपेशको घरमा बस्नुपर्ने भयो। राति रूपेशको कोठामा रूपेश र म आफ्नै काममा लागिरहेका थियौँ। बुवा अनि आमाको कोठाबाट केही चर्को स्वर आयो। रूपेशले केही खुल्ला रहेको ढोका ढ्याप्प लगायो। बाहिरको चर्काचर्की केही मसिनो सुनियो। सधैँ यस्तै हो यार मेरो घरमा। टेबलमा राखिएको चुरोटको बट्टाबाट एउटा चुरोट निकालेर सल्काउँदै बार्दलीमा जाँदै गर्दा उसले भन्यो। त्यो दिनबाट मैले बुझेको थिएँ रूपेश कुलतमा फस्नुको कारण। घरमा शान्ति छैन भने छोराछोरीको मनमा कसरी शान्ति हुन सक्छ र? त्यो दिन मैले उसको बुबा आमाको झगडाको कारण सोधिनँ। सोच्दा सोच्दै घर पुगेछु। भर्खर घर आइपुगेकोले अफिस जान मन लागेन। खाना खानुभन्दा अगाडि अफिस फोन गरेर बिदा लिएँ। रातभरिको थकान अनि त्यो यात्राले खाना खाएर बिस्तारामा पल्टेको आँखा लाग्ला जस्तै भयो। झ्याप्प कञ्चनले घर पुगेपछि खबर गर्नु भनेको कुरा याद आयो। फोन गर्ने आँट आएन। म्यासेजमा लेखिदिएँ, म पुगिसकेँ ल कञ्चन, मिस you पनि लेखेको थिएँ तर मेट्याएँ। मोबाइल साइलेन्ट मोडमा लगाएर म पल्टिएँ। बिउजँदा 5वटा मिस्ड कल देखेँ, 3वटा रूपेशको अनि 2वटा कञ्चनको। मिस्ड कलको अर्थ मिस गरेको हो त? कञ्चन मलाई मिस गरिरहेकी छे त? सम्झेर आफै मुस्कुराउँछु।
कञ्चनभन्दा अगाडि अभिलाई फोन गरेँ। ओए, कहाँ हराएको थिइस्? फोन रिसिभ गर्न साथ उसले सोध्यो। उसको बोलीमा स्फूर्तता तथा उत्सुकता थियो। तसँग पो आफूले माया गरेकी मान्छे छे, थकान मेटाइदिने। आफू एक्लै थकै लागेको थियो, आएर भुसुक्क निदाएछु। मैले रूपेशलाई जिस्काएँ। हा हा हा, ल यार पुगिस् कि नै भनेर कल गरेको थिएँ। अहिले हामी लेक साइडतिर छौँ। तँलाई भाउजूले पनि धन्यवाद भनेकी छे। हामी दुवैको तर्फबाट तँलाई धन्यवाद। उसले धन्यवादका शब्दसँगै फोन राख्यो। अब फोन गर्ने पालो मलाई मिस गरिरहेकी भनौँ कि अघि मिस कलमा बसेकी कञ्चनलाई थियो। घन्टी बजिरहँदा मन ढुकढुक गरिरहेको थियो। पहिलो घन्टीमा फोन उठेन। फेरि ट्राई गरौँ कि नगरौँ दोधारमा परेँ। कतै बिजी पो छे कि? होइन, उसले पनि दुई पटक नै कल गरेकी थिए। अझै एकपटक कोसिस गर्छु भनेर फेरि फोन डायल गरेँ। यो पटक मन पहिलो पटक कल गर्दा भन्दा जोडले धड्कियो। ओ हेलो मिस्टर, फोन उठाउनु पर्दैन? फोन उठाउन साथ उसले प्रश्न गरी। अँ, हामीलाई चाहिँ थकै लाग्दैन है, सुत्नु पर्दैन है। हुन त हिजो मात्रै भेट भएकी हो कञ्चन, तर पनि भर्खर उठेको लाडे पारामा उसलाई भने, तिमीलाई मैले फोन गर्न भनेकी थिएँ कि म्यासेज? म्यासेज आएको त थाहा नपाउनु पनि त सकिन्छ। कञ्चन पनि मसँग वर्षौँ पहिलेदेखि चिनजान भए जसरी बोलिरहेकी थिए। म्यासेज आएको थाहा नपाउनेले फोन आएको थाहा पाउँछ भन्ने के ग्यारेन्टी? म हार्न चाहन्नथेँ। म्यासेजको आवाज सानो अनि छोटो बज्छ, तर फोनको लामो। फोनको आवाज थाहा पाउन सजिलो हुन्छ मिस्टर। ऊ झनै हार्न चाहन्नथे। कहिलेकाहीँ छोटो समय नै प्यारो हुन्छ कञ्चन, अनि यादगार पनि। यो पटक दिमागभन्दा बढी मन सक्रिय भयो। मेरो लाडे बोली पनि ठाउँमा आइसकेको थियो। मतलब मलाई तिमीसँगको छोटो भेट जीवनभर यादगार रहनेछ। बोल्न लागेको थिएँ, तर आफूलाई रोकेँ। समय आएपछि आफै बुझ्नेछौ। रोकेको बोलीलाई यिनै शब्दहरूले भरे। बुझ्दिनँ म यस्तो कुरा, बरु भन राम्रोसँग पुग्यौ नि? उसले सोधे। राम्रोसँग नपुगेको भए तिमीसँग यसरी कुरा गरिरहेको हुन्थे र? मैले उसको उत्तर झड्के पारामा दिएँ। नसकिने रहेछ बा। कञ्चनले लामो सुस्केरा तानी। अँ साँच्ची, मैले चितवनमा एक चिज छोडेरै आएछु नि। मैले उसलाई झनै उत्सुकतामा बाँध्न चाहन्थेँ। भन्न खोजेको मेरो मन थियो। के कुरा छोड्यो फेरि? उसले प्रश्नभाव तेर्स्याई। त्यो पनि समय आएपछि थाहा पाउँछौ। लौ त राखिदिन्छु अब। हजुरबुवा बिरामी हुनुहुन्छ, आमा उहाँकै हेरचाहमा व्यस्त हुनुहुन्छ, बाबाको त आउने समय नै थाहा हुँदैन, खाना बनाउनुपर्छ। मैले हस् भन्न नपाउँदै उताबाट फोन काटियो। म भने रोमाञ्चित हुँदै मनमा अनेक कुरा खेलाउँदै बसेँ। मनमा प्रेमको उन्माद चढेको छ। आँखामा कसैको तस्बिर सुटुक्क आइबसेको छ। एकै नजरमा माया बस्यो है। यो गीत मेरै लागि बनेको हो कि जस्तो अनुभव भइरहेछ। कञ्चन मेरो आँखाको मात्रै चाह हो कि मनको पनि हो? ठम्याउन समय लाग्ला। अघि उसलाई समय आएपछि आफै थाहा पाउँछौ भन्ने मान्छे अहिले समय आएपछि मनले आफै थाहा पाउला भन्न विवश भए। एक झलकमा कसैलाई प्रेम हुन सक्छ? होइन, यसलाई त आकर्षण भन्छन्। तर फेरि मनले यो कुरा पत्याउन आनाकानी गर्छ। जे होस्, मलाई कञ्चन मनपर्छ। उसको मिस्टर भनेर बोलाउने शब्दले त झन् मन फुरुङ्ग पारिदिन्छ। जाडो बिस्तारै हराउँदै थियो। अफिस ड्रेसमा विन्डसिटर मात्रै खापेर म अफिसतर्फ लागेँ। बाइक चलाइरहँदा कञ्चन पछाडि छे भन्ने भावना आइरहन्थ्यो। हिजोको याद अझै मेटिएको थिएन। समय पो बिति जान्छ, याद त सधैँ ताजा रहिरहन्छ नि। काभ्रे पुगेपछि बाइक साइड लगाएर दुईवटा खुट्टा भुइँमा टेकेँ। सोचे अफिससम्मको यात्रामा कञ्चनको गफलाई सहयात्री बनाऊ। फोन लगाएँ। यो पटक हात काँपेन, मन पनि नियन्त्रणमै थियो। हेलो। कञ्चनको खस्रो बोली कानमा पर्यो। मान्छे मन परेपछि त त्यो खस्रो बोली पनि मिठो लाग्दो रहेछ। के गर्दैछौ? बाइक स्टार्ट गर्दै हेलमेटले अडिने गरी फोन कानमा लगेँ अनि सोधेँ। खाना पकाउँदैछु। उसले मलाई केही सोधिन। अफिस जाँदैछु, तिम्रो याद आयो, त्यही भएर कल गरेको। यो भनिरहँदा ओठमा मुस्कान कहाँबाट टपक्क आएर बसेछ। म्यासेजको साटो फोन पो आएछ। उसले सटायर मार्दै भनी। म्यासेजको आवाज सुन्दैनौ कि भनेर। जिब्रो हल्का बाहिर निकाल्दै मैले भने। कहाँ हो नि अफिस? उसको पहिलो प्रश्न। आफूले मनमा सजाइसकेको मान्छेले बल्ल मेरो परिचय सोध्दैछ। बानेश्वर, छोटो जवाफ फर्काएँ। नयाँ कि पुरानो? यो काठमाडौँको ठाउँ सुन्दा पनि असम्म लाग्छ। नयाँ बानेश्वर, मिड बानेश्वर, पुरानो बानेश्वर रे। बानेश्वरको मुटुलाई टुक्रा टुक्रा पारे जसरी। पुरानो, फेरि पनि एक शब्दमै उत्तर फर्काएँ। हामी को बन्छ करोडपति खेलिरह हो? कस्तो एक एक शब्दमा उत्तर दिएको? खड्के बोली आयो उताबाट। म चुपै बसेँ। ओ मिस्टर, कता हराएको? म नबोलेपछि उतैबाट कञ्चनले प्रश्न गरी। म कोटेश्वरको जाम कटिसकेको थिएँ। होइन, यहीँ छु, राखिदिन्छु ल। नरम भएर उत्तर दिएँ अनि फोन काटेँ।
अफिस पुगेर आफ्नो क्याबिनमा छिरेर टेबलमा फोन राख्दै गर्दा कञ्चनको म्यासेज आयो। अन्तिममा स्याड इमोसहित अगाडि लेखिएको थियो, सरी। सधैँ सिरियस भएर काम गर्ने म आज मुस्कान कताबाट गालामा टाँसिएछ। चितवनको हावाले काठमाडौँसम्म ल्याएको हुनुपर्छ। सर, आज त अनुहारमा छुट्टै चमक छ त, हिजो इङ्गेजमेन्टको लागि बिदा लिनुभएको त होइन नि? टेबलमा चियाको कप राख्दै गर्दा अनिता दिदीले मुसु मुसु हाँस्दै सोध्नुभयो। होइन होइन। म अलि सतर्क भएँ। मुस्कानलाई लुकाएर अस्तिको जस्तै अनुहार बनाउन खोजेँ, तर गालाका छालाहरू अन्कनाए। अनिता दिदी बाहिर निस्किन्। यो प्रेमलाई लुकाउन कति गाह्रो। मनबाट गरिएको प्रेम थपक्क मनमै बस्नु नि, आँखामा अनि ओठमा छल्किनु नै पर्ने किन यसलाई? अफिस जाँदा अनि आउँदा सधैँ कञ्चनसँगै बोल्न थालेँ। उसँगै बोल्न पर्ने बानी लागिसकेको थियो। कुनै दिन उसले फोन उठाइन भने मेरो त्यो दिन निराशमै बित्ने गर्थ्यो। एक रात मैले कञ्चनलाई म्यासेज गरेँ, कञ्चन कति आवाज मात्रै सुन्ने, आज तिमीलाई हेर्न मन लाग्यो, फेसबुकमा भिडियो कल गरौँ ल। यति भन्न साथीत्वको नाताले दिन्थ्यो। मेरो प्रेम पोखिएको थिएन। कुनै कुनै आग्रहहरू प्रेमले रोक्छ, तर साथीत्वले त्यसलाई सहज पारिदिन्छ। थाहा छैन प्रेमको इजहार गरेको भए यो प्रस्ताव कञ्चनले स्वीकार्थे स्वीकार्थिन, तर उसले मेरो प्रस्ताव नकारिन। भिडियो कल उठ्दा उसले क्यामेराको भाग हातले छोपी। उसले मलाई देखी, तर मैले देख्न सकिनँ। अनुहार नै नदेखाउने भए त फोन गरिहाल्थे त, यसरी छोप्नुपर्छ त? उसले बिस्तारै क्यामेराबाट हात हटाई। बिहानीको सूर्य उदाए जसरी उदायो उसको मुहार, उज्यालो अनि चम्किलो। फेरि केही छिनमै उसले आफ्नो मुख छोपी। हामी हाइड एन्ड सिक गेम खेलिरह हो कञ्चन? थोरै रिस उठेको थियो, तर पनि रिसलाई लज्जापनले जितेको थियो। अस्ति तिमीले को बन्छ करोडपति खेलायौ, आज मैले हाइड एन्ड सिक बराबर। ऊ यति भनेर मजाले हाँसे। प्रेममा पनि बराबरी चाहिन्छ र? सम्झे, मैले पो प्रेम गरेको छु, उसले त अरू साथी जस्तै सोचेरै त बोलिरहेकी होली। खैर, साथीत्वमा पनि बराबरी अनिवार्य हो र? कति उज्याली देखिएकी। उसको यसै त गोरो अनुहार आज झनै उज्यालो देखिएको थियो। उसले मोबाइल थोरै माथितर्फ लखे। उसको ठिक माथि बल्ब बलिरहेको थियो। यो सबै यो बत्तीले गर्दा हो। ऊ फेरि फिस्सा हाँसी। भिडियो कलमा बोल्दा बोल्दै रुपेशको म्यासेजको आवाज म्यासेन्जरले दियो, ओए कता बिजी छस्? टपअपमा उसको म्यासेज देखियो। त्यो निलो टपअपलाई छोएँ। त्यो म्यासेज आउनु पूर्व उसको भिडियो कल आएको रहेछ। अत्तपत्त कञ्चनसँग अहिले गर्छु ल भनेर बिदा मागे अनि रुपेशलाई भिडियो कल गरेँ। कसैलाई सम्झिँदा कसैलाई बिर्सिनु पर्ने मान्छेको स्वभाव आफूमा लागू भएको देख्दा दुःख लाग्यो। रुपेशसँग कुरा नगरेको पनि एक महिना भइसकेछ। भिडियोमा एकैसाथ रुपेश र सरू देखा परे। दुवैलाई मुस्कुराएको देख्दा मन खुसी भयो। कता बिजी हो यति राति? रुपेशले म्यासेजमै लेखेको शब्द मुखले भन्यो। होइन, कञ्चनसँग बोल्दै थिएँ। झुट नबोल्ने बानीले पनि कहिलेकाहीँ असजिलो बनाइदिन्छ। के हो बाबु, दुवैजनाको ससुराली चितवन नै बन्ने भयो कि के हो? सरूले मलाई बाबु भनेर सम्बोधन गरी। उसको जिस्काइले लज्जापन आँखामा छचल्कियो। त्यस्तो होइन भाउजू, साथी मात्रै हो। आफूले मन पराएको मान्छेलाई साथीको संज्ञा दिँदा कता कता मन चसक्क भयो। अनि कता हुनुहुन्छ हजुरहरू? यो पटक सरू बोलिन। रुपेशले जवाब फर्कायो, हामी यही काठमाडौँ एउटा सानो कोठा लिएर बसेका छौँ। बिहे भएको 2 महिनासम्म पनि अझै घरकालाई मनाउन सकेको छैन यार। उसले आफ्नो कोठा देखाउँदै भन्यो। कोठाको एउटा कुनामा किचन र्याक, अर्को कुनामा भाँडा माझ्ने बाटा, बिचमा चामलको बोरा अनि दुईवटा कुनामा डबल बेडको खाट। चार भित्ताको घेरामा बसेका सरू र रुपेशको प्रेम कति बलियो। चार भित्तामा कोसारिएको उनीहरूको शरीर, तर प्रेम पुरै खुल्ला छ, स्वतन्त्र छ, निश्चल छ। मान्छे छुटाउने परिधि भए पनि प्रेम स्वतन्त्र हुन्छ। यसलाई खुल्ला आकाशमा उड्न मनपर्छ। उदाहरण मेरो सामु छन्। घरकालाई मनाउन सकिएन यार भन्दै गर्दा सरूको मुस्कान एक्कासी बादल लागेको आकाश जस्तै भयो। उसले आफ्नो आँखा पुस्दै रुपेशको काँधमा आफ्नो टाउको राखे। रुपेशले उसको कपाल सुमसुमायो। समय आएपछि सबै ठिक हुन्छ। समयले दिएको घाउ समयले नै निको पार्छ, चिन्ता गर्नु पर्दैन। मैले केही ढाडस दिँदै भने, ल यार, यतिन्जेल त कसैलाई हामी काठमाडौँ आएको अनि यसरी बसेको थाहा दिएका छैनौँ। त मिलाएर आइज न, एक दिन रमाइलो गर्नुपर्छ। मैले हस् भन्दै कल काटेँ। अहिले एकछिनमा गर्छु ल भनेर काटेको कञ्चनसँगको भिडियो कल मेरो लागि कुरिरहेका छन् कि नै होला। बोलेको कुरा पुरा गर्नकै लागि भए पनि फेरि कञ्चनलाई कल गरेँ। गर्लफ्रेन्ड? कल उठाउन साथ झिमिक्क आँखा मार्दै कञ्चनले जिस्काई, होइन, रुपेशले गरेको थियो, काठमाडौँ नै छन् रे, आएर पनि खबर नगरी बसेका रहेछन्। हुन त मैले पनि खोज गरिनँ, उसको बाइक पनि मेरै घरमा छ।
मैले स्पष्टीकरण दिएँ। म पनि केही समयमा काठमाडौँ आउँदैछु, सँगै जाउँला नि त भेट्न। कञ्चन काठमाडौँ आउने खबर सुनेर मन फुरुङ्ग भयो। यो मन पनि ससाना कुरामा खुसी भइदिन्छ। ससाना कुरामा खुसी हुँदा ससानो कुरामा नै दुखी हुनुपर्छ भन्ने सोच्दैन सायद। सोच्ने त दिमागले पो हो क्यार। मन त जे चाहन्छ त्यही गर्छ, मनमौसी गर्छ मन। त्यसैले त कहिले आकाशमा उड्छ त कहिले नमज्जाले भुइँमा पछारिन्छ। ए कहिले आउने नि? आफ्नो खुसीलाई काबुमा राख्दै सामान्य बन्न खोज्दै भने। उताबाट कोही खोकिरहेको सुन्छु। उसले मेरो प्रश्नको उत्तर नदिँदै मबाट बिदा भई। खुसीको अवधि सधैँ किन छोटो भइदिन्छ? दुःखको समय चाहिँ किन लामो? समयको खेल। सुत्न खोज्छु तर पटक्कै निद्रा लाग्दैन। कहिले आउने होला कञ्चन? भेटेपछि मनको कुरा खोल्नु कि नखोल्नु होला? मन कुदकुदिन्छ। हजुरबुवा बिरामी हुनुहुन्छ। उसले केही समय अगाडि यो भनिरहँदा किन मैले उसको हजुरबुवाको बारे सोधिनँ होला? उसको हाँसोमा मात्रै रमाउने म कस्तो प्रेमी, दुःखको बखत सँगै रुन नसक्ने मेरो कस्तो माया। आफ्नै प्रेमप्रति तुच्छता जागेर आउँछ। मनमा विचारहरूको आँधी आउँछ। कहिले कञ्चन आउने खबरले मनमा खुसीको बहार ल्याउँछ, कहिले उसको हजुरबुवाको बिमार नसोधेको पछुतोले दुःख गराउँछ। मनलाई काबुमा राख्न नसकेर फोनको सहारा लिन्छु। कञ्चनलाई फोन लगाउँछु, फोन काटिन्छ। फेरि फोन गर्न खोज्छु, फोन फेरि काटिन्छ। कञ्चन मेरो प्रश्नको उत्तर नदिई बेखबर भइगिसे। फेरि पनि फोन गर्ने आँट आउँदैन। मन बेचैन भइरहन्छ। फेसबुक खोलेर उसको प्रोफाइल स्क्रोल गर्दै जान्छु। Be yourself, never trust anyone, trust on your own. यस्ता स्ट्याटसहरू टन्नै छन् उसको प्रोफाइलमा। फ्याट्टफुट्ट फोटाहरू, कतै आफ्नो हजुरबुवालाई मही खाइरहेको तस्बिर, कतै आमासँग अँगालो हालेको तस्बिर। तर बुवासँगको एउटा तस्बिर पनि उसको प्रोफाइलमा भेटिनँ मैले। तेजिला आँखा बिस्तारै विश्राम लिन खोज्छन्। परेलीहरूले बिस्तारै ढोका ढ्याप्प लगाउँछन्।